Everyone, good morning, सेवा नमस्कार, welcome back to my channel. अनि तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, के छ तपाईहरुको हाल खबर? अनि मैले चाहिँ आज एकै बिहानै भिडियो स्टार्ट गरेको छु। घामको लाइट एकदमै बेसी आइरहेको छ, घाम एकदमै टुलुक्क लागिरहेको छ। अनि हिजो चाहिँ पानी परेको थियो नि त कति धेरै, हिजो चाहिँ भल बग्ने गरी पानी परेछ। अझैसम्म सुकेको छैन। हिजो चाहिँ दिनैभरि पानी पर्यो, आज चाहिँ फेरि यस्तो धेरै घाम लागिरहेको छ हैन। म चाहिँ बिहानको फ्रेस हावा खानुको लागि यसो बाहिर निस्केको। अनि त्यसपछि अहिले चाहिँ म रुम फर्किँदैछु। म बाहिरको हावा खान नपाएर चाहिँ एकदमै फ्रेस भएको थिइनँ। अनि त्यसपछि ल यता यो पनि झारेछ, सायद हावाले होला, पन्साइदिएँ मैले यसरी ल, किनकि बच्चाहरू साइकल ल्याउँदै आउँछ नि त। अनि ट्याक्कै बच्चाहरू लड्यो भने के गर्नु होइन त। म चाहिँ मेरो योभन्दा अगाडिको भिडियो हेर्नुभएको छ भने म अहिले यस वे चाहिँ आउँछु हेर्नका लागि भनेर तपाईँहरूलाई जानकारी छँदैछ होइन। अनि अब टक्क म चाहिँ यहाँ पुलबाट चढ्नुपर्ने हुन्छ। आकाशे पुलबाट लिफ्ट पनि छ छनको लागि त, तर म लिफ्टबाट चढ्दिनँ किनकि मेरो खुट्टा ठिक छ। मैले आज टक्कसँगले यो पुल चढ्छु। सुरुमा चाहिँ डर लाग्यो, कहिलेकाहीँ जान्न यसरी एकछिन बेलुकीको चिसो हावा खाएर आउँ भन्छु कि मलाई मान्नुहुन्न, जाऊ है तिमी, म त काम गरेर थाकेर आएको छु भन्नुहुन्छ। हुन पनि हो, बिचराहरू धेरै नै थाकेको हुन्छ होइन। यो पार्क आउँछु कि म लिफ्ट चढ्दा चाहिँ यो लिफ्ट र त्यो लिफ्टबाट हो नि त, यसबाट अप अनि यसबाट डाउन भएर जानुपर्ने हुन्छ। तर म हिँडेरै जान्छु नि त ट्याक्कैसँगले होइन। यहाँको फुल कस्तो मजाले फुलिरहेको छ। ल ल ल ल ल ल ल, आहा, यहाँको फुल चाहिँ झार्न सफल भएन छ हिजोको पानीले क्यारे है। हावासँग मसक मसक मस्किँदै रमाइरहेको छ। अनि यतातिर पनि छ थुप्रै हिँड्ने ठाउँहरू त। अब म बस्ने घर त्यो है। अनि त्यसपछि अब यता यस्तो छ। अनि यता चाहिँ एकदमै राम्रो हुने रहेछ। अब साइकल यो लिफ्टबाट ल्यायो, अनि त्यसपछि यहाँदेखि उँधो चाहिँ सारा पारेर साइकल जाने ठाउँ हुँदो रहेछ क्या। अस्तितिर चाहिँ परको पार्कमा यहाँदेखिको हाम्रो रुम उतापट्टि पनि पार्क छ नि त, मैले देखाएको छु होइन। अनि त्यता चाहिँ मलाई दौडिनु कस्तो मलाई लाज लाग्ने कि। अनि त्यसपछि यो बाटो चाहिँ सुनसान छ नि त यहाँ। अनि त्यसपछि यहाँ आएर पुरै दौडिन्थेँ कि म। अहिले त आज बाहिर हामी जान्छौँ पनि, किनकि आजदेखि उहाँको बिदा छ। किनकि म अब यो सहरलाई बाई बाई गर्दैछु केही दिनमा, त्यही भएर बिदा लिनुभएको छ। अनि उताबाट गाडी चढ्छौँ आज। भोलि चाहिँ धेरै टाढो जानु पर्दैन, अस्तितिर चाहिँ अलिक परतिर जानु पर्थ्यो, अहिले फेरि रुट यहाँ पनि राखिदिएको रहेछ। अनि टक्कसँगले यस्तोमा चाहिँ देख्न सक्नुहुन्छ लुगा फाल्दो रहेछ। अनि मान्छेहरू चाहिँ यस्तोको लुगा लगेर पनि लगाउँदो रहेछ। कस्तो लाई जस्तै यता त नयाँ यस्तो अब फोहोरहरू सँगसँगै नयाँ नयाँ सामानहरू पनि फाल्दो रहेछ कि। ए होटार बाजीको भइरहेको छ त हौ। कहिलेकाहीँ त यहाँ त विदेशीहरू त लुगा लुट्नुमा फेरि ब्रान्डेड के हुन्छ, राम्रै हुन्छ, लगाउनु इच्छा हुनेहरूले त त्यो लगाउँदाखेरि पनि हुन्छ। अनि यो साइडमा चाहिँ हामी नेपालीहरू थुप्रै छौँ। म जस्तो अलिकति बोल्दै हिँड्ने परेन रहेछ क्या, धेरै ठुलो नबोलौँ होइन। अब म बस्ने ठाउँ आइपुगिसकेको छ। मैले आज टक्कै परसम्मको म बस्ने ठाउँसम्म देखाएँ नि त। म आज जङ्गलै जङ्गलको बाटो आइनँ, यो यता ब्याक साइडको पार्कबाट आएको छु नि त होइन। सबै ठाउँ गाडीहरू हुन्छ, प्याक भइरहेको हुन्छ। अहिले त सायद ड्युटी गयो होला कसै, हुन त आज स्याटरडे र आज फ्राइडे हो। 1 विकको लागि छुट्टी लिनुभएको छ, किनकि म र उहाँ छुट्टी नै छौँ नि त। हामी बस्ने यही घर हो, हामी बस्ने सिङ्गल रुम हो नि त त्यो। अब हामी त्यस्तो अकाला घरमा बस्दैनौँ, यस्तै हो हामी विदेशीहरू बस्ने। लाइफमा इन्ट्री हुने साथीहरूलाई त थाहा छँदैछ, पहिला ब्याक साइडको होइन 7-Eleven, अनि त्यसपछि टक्क यहाँबाट गएर यस्तो धुलो देखिन्छ यहाँ हेर्नुहोस् फुलहरूको। मैले आज रुमसँगै भिडियो गरेको छु। नेपाल लग्ने जुत्ता मेरै मात्र यति छ, उता अझै 5 जोड छ। यसपालि नेपाल जाँदाखेरि चाहिँ मेरो चाहिँ धेरै जुत्तै मात्रै होला जस्तै छ। कोही मान्छेले धेरै सुन लगाइदिएर एयरपोर्टमा पक्रिन्छ अरे, मेरो चाहिँ यसपालि ज्याकेट र सुज लगाउँदाखेरि नै म पक्राइ खान्छु कि भन्ने लाग्दैछ। जुत्तै मात्रै कति जोड छ, 9 जोड कि होइन 11 12 जोड छ जुत्ता मेरै छ धेरै। अब छोरालाई लगिदिनु परिहाल्यो। के अरे नेपालमा पनि ब्रान्डेड त पाइन्छ, तर नेपालमा अब एकचोटि मैले ब्रान्डेडै अरूले मैले त लिएको छुइनँ, प्रायः उहाँले यतैबाट पठाइदिनुहुन्छ। ब्रान्डेडै लिँदाखेरि पनि टिक्दैन। यताको चाहिँ मैले पत्याएको छु कि एकचोटि किनेको जुत्ता नटिकेको पनि 6-7 वर्ष टिक्छ साथीहरू। मेरो छोरा 6 वर्ष भइसक्यो, उहाँले मलाई यहाँबाट लगिदिनु भएको जुत्ता अहिलेसम्म छ, केही भएको छैन। एउटा चाहिँ फाट्यो, त्यो चाहिँ हिँड्दा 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 हुन्छ नि, भन्छ नि काठमाडौँमा जग्गा किन्दाखेरि 2-3 जोड जुत्ता फाट्छ भन्थ्यो, तर मेरो धेरै फाटेन। कोरियाको जुत्ता भएर होला एक जोड मात्रै फाट्यो। ल साथीहरू, अब म फ्रेस हुनुपर्ने हुन्छ, सायद हामी बाहिर जान्छौँ। मेरो भ्लग हेर्दै आउनुहोस् है त। फाइनली म चाहिँ खाना खाएर पनि अब जान लागेको छौँ हामी बाहिर। कहाँ जाने ब्रो भनेको खै थाहै छैन भन्नुहुन्छ उहाँ। हाम्रो के अरे तपाईँहरूले जहिले पनि मेरो भिडियोमा त्यही हुन्छ है सुरुमा त, अब भन्नै त हुन्न, अनि म यो ठाउँ भनेर म त भन्दिनँ, तर पनि टाइटल हेरेर चाहिँ अब टाइटल थम्बनेल हेरेर चाहिँ थाहा पाइसक्नु भएको छ यो ठाउँ गएको भनेर होइन। तर अब सुरुमा हिँड्दाखेरि चाहिँ थाहै हुँदैन, अब लग्नेले कहाँ लग्नुहुन्छ त्यहीँ जाने हो। म चाहिँ रेडी भइसकेको छु। निकै गर्मी छ, गर्मीमा पनि मैले ब्ल्याक टी सर्ट लगाइदिएको छु, केही छैन है त साथीहरू। अहिले यो कहाँको जङ्गलभित्र ल्याउनु भएको छ महाराजले, कहाँ हेरेको भन्दा पनि खोइ
ए नचल न।
हिँड न हिँड भन्नुहुन्छ, मोबाइल घोप्टेर हेर्दै हिँडेको हिँडेको गर्नुहुन्छ। साथीहरू के खाले त अब यो यत्रो गाडी चढेर आइसक्यौँ हामी, हिँडेको निकै अघि हो। सासानदेखिको 2 घन्टामा गाडीमै हिँडेर आइयो, धेरै टाढो जस्तो लाग्यो। कहाँ ल्याउनु भएको त्यो कुरा थाहा छैन। भनेपछि यही पार्क हो कि गर्नुहुन्छ यही हो तपाईँले ल्याउनु भएको मलाई। कस्तो चटक्क काटेर के चटक्क पारेकै हुन्छ।
एकदमै धेरै गर्मी छ, हावा पनि छ। म चाहिँ जहिले पनि यत्रो टाढो घुम्नको लागि आइयो, तर त्यो ठाउँ कस्तो छ म पनि यस्तै यस्तै हेरेर फर्किनु पर्ने हो कि होइन। म चाहिँ उहाँलाई पछ्याउँदा पछ्याउँदा कसले गयो, घाम फेरि त्यस्तैमा कर, आकाश पनि नजिक छ कि के हो। यो के को फुलै होला, यसको म हाँगा लग्नु पर्यो, त्यहाँ मिल्छ भने भनेर सोचिरहेको छु। कुन ठाउँ हो यो? मैले भ्लगमा पनि त यसो जानकारी दिनु पर्यो होइन साथीहरू, कुन ठाउँ के कस्तो छ। अनि म त के बोल्ने बोल्ने हुन्छ यो भ्लग स्टार्ट गरेर। यो चाहिँ
भिरान्त गर्दाको चाहिँ सबै के यसको चाहिँ प्रदर्शन गरेको कि त्यो भयो।
यो
त्यो युज गरेको सामानहरू पनि छ माथि माथि, कसरी भएको थियो भन्ने खिच्ने फोटो। यो ट्याङ्की निकाल्ने घरको।
यस्तो सिँढीहरू चाहिँ यता धेरै सबै काठको हुने रहेछ है, सबै ठाउँका यस्तो बाटोतिर हेर्ने सिँढीहरू पनि। अनि मेरो साउन्ड कि डङडङको साउन्ड सुन्नुभएको छ धेरै, यस्तै यस्तो पो रहेछ त। म यत्रो टाढो घुम्न आएको यो ठाउँ यस्तो पो रहेछ। टक्क मलाई त घाममा हिँड्नु गाह्रो हुन्छ भनेर होला आइजना गरेका छन् नयाँ कुरा भोटेहरूले। जङ्गल यति हो। के भयो तपाईँलाई?
ए उता देखाऊ है, देखाउ।
के भयो तपाईँलाई? के हो तपाईँलाई? मैले उता लग्नै लागेको थियो, झन् तपाईँले त्यसमा देखाइ नै राख्छु।
पहिला युद्धमा कस्तो रहेछ युसको क्याम्प बनाएको छ, क्याम्प 650। क्याम्पहरू चाहिँ कसो बस्थ्यो भनेर चाहिँ यहाँ हेर।
Oh my God. Eh?
त्यो डाँडा डाँडाको क्याम्प छ, यसरी बनाएको
Eh.
युद्ध लड्नलाई यसरी बनाएको।
Eh.
कहाँ अगाडि सैनिकहरू त्यतिखेर युद्ध लड्ने क्याम्प छ। भिडियोमा चाहिँ यो हो बनाएको जस्तो हो, सुवान याङजङ यसरी बनाएको सुवानतिर पहिला यस्तो त चिन्दैन होइन। अनि यसरी तार पार लगाएको थियो सैनिकहरू, दुश्मन सैनिकहरू हग्ने ठाउँ यस्तो चाहिँ पहिला
टोइलेट.
हगिरहेको छ, एउटा चाहिँ हगिसकेको रहेछ तल भाँडामा सैनिकहरू बस्ने टावरहरू कहिलेको त्यो तिमी पनि
उत्तर कोरिया र दक्षिण कोरिया चाहिँ पहिला एउटै देश थियो, त्यो सबैलाई थाहा भएकै कुरा हो होइन। अनि त्यसपछि अहिले चाहिँ अब अलग अलग छ नि त, उत्तर कोरिया दक्षिण कोरिया।
युद्ध भयो नि त पहिला, युद्ध भयो,
हजुर।
अलग अलग भएपछि युद्ध भयो त्यसपछि।
ए त्यसपछि चाहिँ युद्ध भयो। अनि भन्नुहोस् त।
अनि हो त्यो युद्ध भएको चाहिँ
हजुर।
त्यसको चाहिँ प्रदर्शनहरू के, अनि पहिला के के भयो भनेर के के युज गर भनेर
ए
युद्धका
अनि
बारेमा चाहिँ यो म्युजियम हो के।
ए सुन्नुभयो नि, उहाँले भन्नुभयो होइन। अब मलाई त त्यो थाहा नभएर नबुझेपछि।
युद्ध लड्ने गोली हानिरहेछ,
हजुर। ए यो
यसरी हामी पहिला युद्ध गर्दाखेरि
ए यो चाहिँ ऊ होला।
बङ्कर हो र।
त्यो अलरेडी भङ्ग गरेको थियो नि त। ओहो हो है। मेरो त मुटै गयो, किनकि पहिला माओवादी आर्मीहरू भिडन्त पर्दाखेरि हामीले देखेको छौँ नि त। राम राम, एक दिन त हामीलाई घरै घर भित्रको भित्र भएको छौँ के, पहिलाको सङ्कटकालमा। अनि यस्तो सुन्दा त ओ मेरै छातीमा हाने जस्तो भयो क्या। त्यो भएकोले जङ्गलभित्र रहेछ यो फुल के त अरूले पनि टिपिरहेको छ अब त। हामी यहाँनिर चाहिँ
यो चाहिँ हिस्ट्री अफ the Korean war.
हजुर।
अब यो चाहिँ अहिलेको चाहिँ कोरियन क्याम्पको बारेमा हो तल
ए यो तल चाहिँ कोरियन क्याम्पको।
क्याम्पहरू के कस्तो कस्तो बनाएर बस्थ्यो भने अब चाहिँ वार सम्बन्धी भयो। अब चाहिँ वार
ए
कसो लडाइँहरू भयो कसो भयो भन्ने कुरा छ। 1950 कति हो?
अहिले 25।
2025, 1950 6को महिना, यहाँ चाहिँ 5 महिना होइन, 6को महिनाको 25 तारिकदेखि 6को महिना 28 तारिकसम्म चाहिँ यहाँ युद्ध भयो सुरु चाहिँ। भनेपछि 50 50 25 75 वर्ष भइसक्यो युद्ध।
जुगौँ जुग हामी नजन्मी, आमाहरू जन्मेको थिएन हो नि त।
बाबुहरू कोरिया हो होइन, यो चाहिँ कोरिया हो होइन,
हजुर। ए
पुरै कोरिया छ।
ए
दक्षिण कोरिया चाहिँ यहाँदेखि यति छ, उत्तर कोरिया चाहिँ उता बगाएर यहाँसम्म छ कि यति मात्रै बाँकी छ। अनि पछि चाहिँ अमेरिकाहरू आयो, अमेरिकाहरू आयो, अमेरिका।
आएर चाहिँ अमेरिकासँग लडेर चाहिँ जितेको मान्छे। अहिले अमेरिकाको सेनाहरू पनि छ कि, त्यही भएर धेरै छ अमेरिकामा, त्यही भएर मान्छे युरोपको देश बचाइदिएको नभए हारिसकेको थियो कि।
अमेरिकनहरू। अब
पुल हो, पुल त्यस्तो पुल चाहिँ भत्काएर यस्तो भयो क्या बमहरूले।
ए बम
पुल थियो अनि चाहिँ भत्किएर टुक्रा टुक्रा भएर पुलमाथि चढेर पनि युद्ध गर्दैथ्यो क्या माथिबाट।
ए ए
पुल भयो, पुल भयो, पुलको मुनि चाहिँ खोला छ, खोलामा चाहिँ पुल रहेछ मान्छे। पुल भने पहिला
मतलब खोला भनेको समुद्र होला अहिलेको होइन? तपाईँ किन ट्याङ ट्याङ?
यो बुझ्दैन, दिमाग खानु
मैले अनि यो अब तपाईँले भन्नुभयो त भइगयो नि होइन साथीहरू, उहाँले भनेको बुझिराख्नु भएको छ नि, सुनिराख्नु भएको छ नि यो।
खेल्छौ, यो खेल्छौ, यो छैन सानो।
हजुर म त खेल्दिनँ, खेल्ने ठाउँमा लग्नु न अनि पो हुन्छ। यहाँ बिचमा यो जङ्गलमा त एक्लै आयो भने त डराइन्छ, मान्छे कोही छैन खासै।
आज भोलि पो हुन्छ त।
ए अनि कहाँ खेल्ने ठाउँ जाने भन्नुभयो?
आज के हो?
आज फ्राइडे, म त तपाईँको बिदा भएर स्याटरडे जस्तो लागिरहेको के।
अनि फ्राइडे मान्छे हुन्छ, सबै काम भइगयो।
तपाईँहरूको मात्रै हिजोको आजको काम चाहिँ हिजै गर्नुभएको उहाँहरूले, त्यही भएर। अनि यहीँनिर चाहिँ तपाईँले उ भन्नुभएको भोलि प्याक हुन्छ आज जाने भनेर यहाँ आउनुभयो। यो चाहिँ के हो फेरि? बाँदर झुन्डी मर्ने ठाउँ जस्तो जङ्गल। अहिलेको आर्मीको ब्यारेकहरू चाहिँ कता हुन्छ हौ यता? के हुँदैन हुन्छ
जङ्गल हुन्छ भोलि त लास्टै मान्छे
यस्तोमा? यता हाम्रो शिवपुरी जङ्गल जस्तै आर्मीहरू जुनै ठाउँ पनि के हो। म त गोरो न गोरो निस्केको छु त यार आज त, ब्ल्याकले होला सायद।
ठिकै आर्मी क्याम्पमा
आर्मीहरू यस्तोमा बसेर कम्ती केटीहरूलाई उ गर्छ, जिब्रो पड्काउँछ। फेरि केटीहरू कम्ती मस्किँदै हिँड्दैन नि आर्मी ब्यारेक आएपछि। त्यो कलेज लाइफमा है हामीलाई पनि गरेको छ कि कतिचोटि होइन। सबै त्यस्तै हुन्छ भन्ने होइन है फेरि साथीहरू, सरी ल, कोही हुनुहुन्छ र कसैले हेर्दै हुनुहुन्छ भने चाहिँ फेरि मैले मास्क लगाएको छुइनँ भरे धुलो एकदमै धेरै आइरहेछ, रुवा सुकाइरहेछ।
यस्तो खान्थेँ सुत्थेँ पहिला।
पनि भिरन्त गर्नु यहाँ लुक्दैछु। हामीलाई के अरे सङ्कटकाल बेला एकचोटि माओवादी आर्मी, के अरे माओवादी आर्मी, म आर्मीकै बहिनी हो, त्यो भएकोले हाम्रो घरमा खुब माओवादी आउँथ्यो। को हेर्नुहुन्छ है फेरि। अनि हामीलाई पनि सिकाएको, भाग्नु जाँदा के अरे भिरन्त पर्दा यसरी लड्नुपर्छ होइन, झन्डै हिँडाएको नि त अनि हामीलाई त माओवादीले। अहिले त यता माओवादीहरूलाई नि लात्ताले हिँड्यो, आधा राततिर आएर पनि हामीलाई त सताउँथ्यौ यार। यस्ता के हो जङ्गलभित्र नि हुन्छ उतातिर पनि है ब्यारेकहरू। यो पनि त्यस्तै यहाँ त, तर जो कोरियामा त घुम्ने ठाउँै जङ्गलभित्र।
त्यो सबै जङ्गल त अब एभरल्यान्ड गयो, त्यो पनि जङ्गलभित्रै हो।
हजुर, जङ्गलैभित्र जङ्गल त कति धेरै।
जङ्गल कि खोला, समुद्र किनार, जङ्गल समुद्र किनार।
अँ, समुद्र खोला किनार। अब यो भित्र पनि भिरन्त हुँदैछ फेरि। अहिले यस्तो ल यहाँ साउन्ड सुन्नु ल तपाईँहरूले।
हजुर,
मलाई बचाऊ मलाई रमाइलो। त्यतिखेर कस्तो गाह्रो थियो होला।
आत्मसम्मान।
네, 올라가세요. 네. अब के गर्छ त? ढोका लगाइदिन्छ जस्तो। म त आँखा चिम्दै चिन्नु, आँखा चिम्दै चिन्ने। यहाँ लाउनु।
कस्तो यस्तो क्यामेरामा तिमी यहाँ छोरा सुन्दर
됐어요?
नै
잘 보이세요? 이렇게 와주시면 됐어요?
भयो देखियो
눈이 볼게요.
समाउ अहिले।
यो सामान मात्रै हो, यहाँ ट्यापै हुँदैन।
के देख्यो?
देखेँ सबै।
हामी कहाँ उडिरहेको छौँ?
आकाशमा है।
पानीमा छ।
अँ, त्यो माथि गइयो गइयो। के मलाई के गर्नु देख्नु भएको?
ड्रागन उडिरहेको छ।
ला कुरा।
ऊ ड्रागन ओए ओए ओए
किन हल्लिएको यो? आया, के कसले हल्लाएको? ए तपाईँले हल्लाउनु भएको? यस्तो जबरजस्तीले मलाई उहाँले खेलाउनुहुन्छ त, तर ठिकै छ, मजा आउने डर लाग्ने ठाउँमा। ऐ आफूलाई नै हाने जस्तो भयो। अन्त मेरो पनि डाम बसिरहेछ। हो, हेर्नुहोस् है तपाईँहरू पनि, मजा हुन्छ। डराउने ठाउँमा आँखा चिम गर्नुपर्छ, तर म त यस्तो गरेको आमा पुरा यहाँ हानिरहेको खसिरहेको अँधेरोमा। अब के भन्नु, मैले त देखेँ, तपाईँले देख्नु भएन होइन।
हेर्दाखेरि त्यतिकै भयो, हेर बाहिरबाट हेर।
त्यो आई एकछिन वेट गर्नु न। हामी कस्तो ठाउँ पुगेर आयौँ साथीहरू,
डर
कालो होइन। आया मेरो त डरले उसले चाहिँ खुस्किएछ। कसिदिनु कसिदिनु त्यो उमा।
डराएको मान्छे
आया यस्तो डर लागेर छलेको त भरे तपाईँमा ठोकेँ क्या होइन।
ड्रागन आगो हानेको त यस्तो खतरा।
म यस्तो खेल्नेहरूमा एकदम डराउने हो, तर उहाँले जित्ती गर्दै मलाई खेलाउनुहुन्छ। तर खेलिसकेपछि रमाइलो हुन्छ। रमाइलो त के आमामा कहिले काहीँ अस्ति हामी पर खेलेको म त मजा लागेको थियो। हरियो वन जङ्गलमा लाग्छ, फेरि खोला आउँछ, ढैँ खोलामा खसाइदिन्छ, भत्केको पुल आउँछ, त्यो भत्केको पुलबाट गाडी खसाइदिन्छ। अब यहाँ चाहिँ आज चाहिँ हामीलाई हानेको हानेको गऱ्यो त्यो कालो ठाउँमा। मैले त हेरेँ त्यही भएर।
आँखा त खोल्यौ नि, आँखा त खोल्यौ नि।
हजुर किन खोल्दिनँ त अनि? तर त्यो धेरै डर लाग्ने ठाउँमा चाहिँ म त आयो सम्झिँदाखेरि पनि।
हात्ती लाग्दाखेरि त होइन।
बिचरा ऊ त्यो बुढीलाई बोकेर झारे के भएको रहेछ नि। अघि ऊ त्यो उकालोमा पनि हातमा बोकेर हातमा पकेर लग्दै थियो। बुढाबुढी भएपछि यत्तिको साथ चाहिन्छ। हेर्नुहोस् त, बुढीलाई बोकेर उता झारेको छ बिचरा। लास्टमा गएर छोराछोरी कहाँ कहाँ पुगिहाल्छन्, बुढा र बुढी त हो।
हतियार बनाउने ठाउँ छ, लुगा सिलाउनेहरू चाहिँ यहाँ
आर्मीको एउटा बोकेर लैजाउँ क्या फेरि क्या हुन्छ। कस्तो क्युट बेबी।
माइकमा बोल।
आजका यस कोरियाको, दक्षिण कोरिया र उत्तर कोरियाको चाहिँ भिडन्त भएको ठाउँ चाहिँ हामी यहाँ घुम्नको लागि आइरहेको छौँ। दर्शकमानहरू भनेर म यहाँनिर यो बोल्ने ठाउँ रे बोल्थेँ कि साथीहरू, मलाई बोल्न पनि आउँदैन। यतातिर यस्तै छ साथीहरू। म चाहिँ आज कालो हुन्छ होला, हातमा हेरिरहेको छु। यहाँ चाहिँ ओहो अलिकति रमाइलो चाहिँ आयो अब यहाँ चाहिँ।
ठिक छ कि पट्टापट्टि दुईवटा जनाइसक्यो कि बच्चाहरू उस्तै उस्तै जमाइसक्यो।
अनि
यहाँ पहिला
यता
पहिला फिल्म हेर्ने ठाउँ यहाँ थियो कि?
यताको है
एकैचोटि जन्माउँछ यिनीहरू, कस्तो है। पहिला यहाँ थियो फिल्म हेर्ने,
एकैचोटि जन्मायो एकैचोटि हुर्क्यो होइन साथीहरू। हामी नि दुईवटा बनाउने प्लान भयो, हामी पहिला त्यही गर्थ्यौँ, तर हाम्रो प्लान होइन।
अहिले यस्तो बनाएको।
ए ल अब चाहिँ अलिक राम्रो राम्रो ठाउँ आयो जस्तो छ यहाँनिर। अब त्यो जङ्गलभित्र के हो कसो हो के उडिरहेको, कता हो जाने बाटो थाहा पाएँ। यहाँदेखि रहेछ बाटो। उहाँ चाहिँ हेरिरहेको उहाँ त यस्तो यो के अरे पहिला पनि आउनु भएको अरे, केही भन्नुहुन्न। अनि त्यसपछि हेरिराख्नुहुन्छ, पहिला पनि त आएर हेर्नुभएको होला। त्यही भएकोले हेरिराख्नु उहाँ चाहिँ। म चाहिँ अब झरे
यो त साँच्चैको युज गरेको नि, साँच्चैको नि यो त पछि बिग्रेर राखेको, पहिला युद्धमै युज गरेको साँच्चैको हो यो।
हो। ए हो है,
त कहिले कहिले बनेको
कहिले कहिले युज भएको भनेर।
उहाँको होला नि।
हामी चाहिँ त्यो पार्कबाट निस्केर पनि धेरै पर आइसक्यौँ। अब हामी चाहिँ ससान जाने गाडी चढ्नुपर्ने हुन्छ। 20 मिनट छ आउनको लागि, वेट गर्नुपर्ने हुन्छ। यो ठाउँ आइपुगेको छु, बागमती नदी। यसरी यसरी मेरो नङ लामो छ नि।
झन्डै आइपुगेको थियो होइन?
ऊ त्यो पुग्छ पुगौँ न त वेट गर्दा। यही हो गाडी आउने ठाउँ। ए चढ्नु सुतेको त यहाँ बस अघि चाहिँ हामी ससानदेखि एकैचोटि टिकट काटेर यही बसमा आएको नि त, 2 घन्टा लाग्यो। अब अहिले चाहिँ हामी अर्कै गाडीमा जाने, त्यसमा टिकट महँगो, अनि यसमै जाने। अब दुईवटा गाडी चेन्ज गरेर हामी ससान पुग्छौँ। हामी चाहिँ अब हाम्रो बसोबास गर्ने ठाउँ आइसकेको, आइपुग्न पुग्न लाग्यो, गाडीबाट झऱ्यो होइन।
आज चाहिँ गाडीले मलाई एकदमै रिङ्गायो, एकदमै गाह्रो भयो गाडीमा हिँड्नु। कति धेरै चाहिँ हिँड्यो गाडी, ट्रेन। बरु ट्रेनमा मलाई आनन्द हुन्छ, मोबाइल हेर्दै हिँड्दाखेरि पनि रिङ्गाउँदैन। गाडीमा त म आज फर्किँदाखेरि चाहिँ एकदमै गाह्रो भयो साथीहरू। तपाईँहरूले मेरो भिडियो यहाँसम्म हेर्नु चाहिँ आइपुग्नुहुन्छ कि हुँदैन? तरकारी छैन भोलि बिहानलाई पनि। सबैजना मेरो भिडियोतिर घुमिदिनु होला, डुलिदिनु होला, कस्तो के लाग्यो भिडियो हेरेर फिडब्याक दिनु होला होइन। ठिकै छ साथीहरू, आजको घुमेर पनि आइसक्यो। अब हामी यो माड आइसकेको छु। यहाँ तरकारी सरकारी लिएर जानुपर्ने हुन्छ। रातको 10 भइसकेको छ। उहाँ महाराजले चाहिँ पकाउनुपर्छ भन्दै हुनुहुन्छ। चाउचाउ त खाएर आएको हो। त्यो भएकोले साथीहरू अब म चाहिँ भिडियो इन्ड हानिदिन्छु त। हेर्नुहुन्छ त्यताको माड पनि देखाएको छ। वाटर मेला ओभर टु मच महँगो छ। ल मैले यही माडबाट भिडियो इन्ड गर्दै साथीहरू, यहाँसम्म मेरो भिडियो हेरिदिँदै आउनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई। मेरो हातमा यही छ, यहीसँग मैले बाई बाई गरेँ ल है। Good night, bye.